हेलो दर्शकबिन नमस्कार, म हुँ सूर्यबहादुर लामा। आज चाहिँ म मन्थलीको 34 डिग्रीको घाममा पुगेको छु र यहाँको तापक्रम 34 डिग्री पुगेको रहेछ। यहाँ साह्रै नै पोल्दो रहेछ घाम चाहिँ, असाध्यै पोल्ने घाम। र यहाँको वस्तुस्थिति, यहाँको जानकारी तपाईँहरूलाई गराउने जमर्को गर्दै केही भिडियोहरू तपाईँलाई देखाउने जमर्को गरिरहेको छु र यहाँको वस्तुस्थिति र यहाँको वातावरण पक्कै पनि तपाईँहरूलाई सेयर गर्ने जमर्को गरिरहेको छु। यो हो मन्थली, रामेछाप जिल्लाको मन्थली सदरमुकाममा पुगेको छु आज चाहिँ। दर्शकबिन, तपाईहरूलाई म यो मन्थलीको बसपार्कपट्टिबाट केही एयरपोर्ट हुँदैको केही दृश्य देखाउने जमर्को गरिरहेको छु। यो दृश्य चाहिँ यो दोलखा जिरीतिर जाने बाटोपट्टिबाट हो, बाटो यहाँबाट गइन्छ मन्थलीबाट। र यहाँनिर मैले जुम गरेर तपाईँलाई देखाएको थिएँ, यो चाहिँ एयरपोर्ट हो र एयरपोर्टको दृश्य हो। र एयरपोर्ट हुँदै तपाईँलाई यता हाट बजारतिरको दृश्य देखाउँदैछु। बिस्तारै यो हाट बजारबाट चाहिँ यो सोमबार मात्र हाट बजार लाग्छ, यो सोमबारे हाट बजार पनि भनिन्छ। यहाँनिर चाहिँ यो हुँदै यो पारिपट्टि तपाईँको यो सिधा अगाडि यो सिडिओ कार्यालय हो यतातिर चाहिँ, र पुलिस चौकी पनि यतैतिर छ। यो दृश्य तपाईँलाई देखाइरहँदा यहाँको हरियाली र यहाँ चाहिँ अहिले म बस्दा बस्दै तपाईँको 36 डिग्री पुगेको छ। दर्शकबिन, अब म तपाईँलाई मन्थली बजारको केही दृश्य देखाउने जमर्को गरिरहेको छु र खिचिरहेको छु। यो दृश्य पक्कै पनि तपाईँहरूले हेरेर साथ दिनुहुनेछ भन्ने आशा व्यक्त गर्न चाहन्छु। र यहाँ फेरि पनि मैले एकचोटि यहाँनिर लक्ष्मी चोकतिर आइपुग्दाखेरि चाहिँ, देवकोटा चोकतिर आइपुग्दाखेरि चाहिँ यहाँको तापक्रम मैले आज निहालेँ। ठ्याक्कै तपाईँको 39 डिग्री पुगेको छ। तपाईँको 2 बजे टाइमतिर चाहिँ तपाईँको 39 डिग्री पुगेको छ लगभग। यहाँनिर भन्नुहुन्थ्यो स्थानीय बासिन्दाले, तपाईँको यहाँ बजारका एरियाका बासिन्दाले, यहाँ 40सम्म पुग्छ बाबु भन्थ्यो, होइन 39 त मैले नै भोगेँ। यहाँनिर असाध्यै गर्मी छ, यहाँ बसी नसक्नु छ। अब हामी यहाँबाट रामेछापतिरतर्फ लाग्नेछौँ र रामेछापतिर जाँदैछौँ। यो बजार हुँदै मन्थली बजार हो यो। मन्थली बजार क्रस गरेर हामी रामेछाप बजारतिर जाँदैछौँ। यो बजार निकै नै गर्मी ठाउँ, रामेछाप जिल्लाको सदरमुकाम मन्थली। तपाईँ यो तराईभन्दा पनि फरक पर्दैन, यो तराईभन्दा नि चर्को चाहिँ यहाँको खाल्टोमा परेको हुनाले होला पक्कै पनि यो निकै गर्मी छ। यहाँको तापक्रम निकै नै बढेको छ। तपाईँको 40 डिग्री भने त तराईको भूभागमा पनि मात्र 40 डिग्री पुग्ने हो, तर यहाँनिर रामेछाप जिल्लाको सदरमुकाममा पनि यहाँ 40 डिग्री पुगेको भन्दाखेरि तपाईँ छक्क पर्न सक्नुहुनेछ। होइन, पहाडी भेगमा नि यसरी 40 डिग्री पुग्छ र भन्ने हुन्छ होला, तर यो अलिकति खाल्डो क्षेत्र छ, खाल्डो क्षेत्र भएर पनि होला। र यो काठमाडौँदेखि राजधानी चाहिँ एकदमै नजिकै रहेको राजधानी हो र एयरपोर्टको हिसाबले हेर्दा पनि रामेछाप जिल्ला निकै नै नजिकको, मन्थली एयरपोर्ट निकै नै नजिकको एयरपोर्ट हो राजधानीदेखि। र यहाँबाट चाहिँ सोलुखुम्बुतिर पनि उडान हुनेछ, यहाँबाट पूर्वतिरको उडान हुन्छ। यहाँबाट काठमाडौँबाट यहाँ ट्रान्जिट भएर यहाँ मन्थली आएर मन्थलीबाट चाहिँ उता उड्छ। र हामी अहिले रामेछापतिर लागिरहेका छौँ। पक्कै पनि तपाईँहरूले यो भिडियो हेरेर सेयर गरिदिनु होला र कमेन्ट पनि गरिदिनु होला। यो गर्मी एम छ, निकै नै गर्मी छ, यहाँ बसिन नसक्छ। हामीले गाडीमा एसी चलाएका छौँ, त्यही भएर मात्र अलिकति हल्का सहज महसुस भएको छ। यहाँबाट पुल क्रस गऱ्यौँ हामीले, सुकचोर पुल के भन्छ, अनि यहाँबाट क्रस गरेर हामी रामेछापतिर तर्फ लाग्दैछौँ। आउनुहोस्, हेरौँ रामेछापतिरको बजार कस्तो छ, आउनुहोस्। ठ्याक्कै यो अगाडिको घुम्तीबाट चाहिँ हामी रामेछापतिर लागिरहेका छौँ। यहाँबाट सिधै जाँदाखेरि खुर्कोटतिर यो बस गइरहेको ठाउँतिरबाट चाहिँ खुर्कोटतिर गइन्छ भने यहाँबाट हामी लेफ्ट लागिरहेको छौँ। मन्थलीबाट आउँदाखेरि चाहिँ लेफ्ट लाग्दाखेरि चाहिँ हामी रामेछाप डाँडातिर, पुरानो सदरमुकाम रामेछाप डाँडातिर जाँदैछौँ। दर्शकबिन, यो दृश्य चाहिँ रामेछापको बजार हो, रामेछाप माथि डाँडाको बजार हो, पुरानो सदरमुकाम।
यो बजार चाहिँ तपाईको यो निकै नै यो पिच रहेनछ, यो ग्राभल मात्र रहेछ, नभत्केर यो ग्राभल गरे हो कि अथवा के हो पिच गर्नको लागि होला। पक्कै पनि यो सदरमुकाम पुरानो सदरमुकाम हो, रामेछाप डाँडा, रामेछापको रामेछाप डाँडामा पुरानो सदरमुकाम थियो र अहिले चाहिँ मन्थलीमा सारेको छ, मन्थलीमा सारेको छ। र यो बजारमा निहाल्दाखेरि यो बजारमा आइपुग्दाखेरि यहाँको तापक्रम चाहिँ अहिले गर्मी मौसम भएर पनि होला, यहाँको तापक्रम तपाईँको 34 डिग्री पुगेको छ। अघि भर्खरै हामी आउँदा आउँदै 31 डिग्रीमा थियो, त्यहाँबाट 34 डिग्री पुग्यो। 34 डिग्रीबाट चाहिँ अब कति पुग्छ त्यो चाहिँ हामी यहाँबाट अब फर्किन लागेको छौँ। यहाँ हाट बजार आज बिहिबारे हाट बजार लाग्दो रहेछ। यो हाट बजार चाहिँ हामी हल्का निहाल्नेछौँ भन्ने कोसिस गरिरहेको छौँ। अब के छ, गाडी राख्न मिल्ने ठाउँ छ छैन के छ, बाटो निकै साँघुरो रहेछ, दुईतिर घर, त्यही भएर पनि होला पहिलाको अलिकति विकास निर्माणतिर अलिक। दर्शकबिन, हिजोको संरचना अलिकति अव्यवस्थित संरचना र पुनर्विचार नगरिकन र पुनर् तपाईँको इन्जिनियरिङहरूद्वारा चाहिँ केही संरचना गर्नुभन्दा अगाडि पुनः संरचनाको डिजाइन नगरिकन बनेको बजार हो यो। यो रामेछाप डाँडाको बजार। यहाँ पनि ठुला ठुला बिल्डिङहरू छ र यहाँ कारागारहरू पनि यहाँ नै छ, रामेछाप डाँडामै छ अहिलेसम्म पनि कारागारहरू। नगरपालिका रामेछापको नगरपालिका यहीँ छ। हामी यहाँबाट फर्किसकेको छौँ। पक्कै पनि यहाँबाट फर्किने क्रममा चाहिँ मैले फेरि पनि निहालेँ, यो तापक्रम चाहिँ, यहाँको तापक्रम चाहिँ 34 डिग्री नै तापक्रम रहेको छ। मन्थलीमा हेर्ने हो भने मन्थलीको चाहिँ 39 थियो अघि हामी आउने बेला। त्यहाँको स्थानीयको जानकारी अनुसार पनि 40 डिग्री चाहिँ पुगेको छ बाबु भन्ने कुराकानी गर्नुभएको थियो। पक्कै पनि होला पनि, 39 त हामी त्यहाँ हुँदाहुँदै भएको थियो 39 डिग्री चाहिँ। त्यही भएर अहिले हामी रामेछाप डाँडाबाट हामी काठमाडौँतिर फर्किरहेको छ। यो रामेछापको बजारबाट हामी तल आइसकेका छौँ। तपाईहरूलाई यो दृश्य देखाइरहेको छु र पक्कै पनि तपाईहरूले पनि यो दृश्य मन पराउनु हुनेछ भन्ने आशा व्यक्त गर्न चाहन्छु। यो दृश्यलाई तपाईहरूले पनि यदि मन पराउनु भएको छ भने लाइक, सेयर, कमेन्ट र सब्सक्राइब पनि गर्न नभुल्नुहोला। यो यस्तै यस्तै भिडियोहरू फेरि पनि म आगामी दिनमा पनि ल्याउन सकौँ भन्ने तपाईहरूको साथ र सपोर्टले नै ल्याउन सकिनेछ भन्ने आशा गर्दछु। दर्शकबिन, यो रामेछापको बजार अब म यहीँ भिडियो अन्त्य गर्नलाई चाहन्छु। यहीँबाट चाहिँ पुनः फेरि कुनै दिन जोडियो भने म यही रामेछापको नयाँ ठाउँको भिडियो लिएर उपस्थित हुनेछु भन्दै आजको भिडियो यहीँ अन्त्य भएको जानकारी गराउन चाहन्छु। जति पनि तपाईहरूले हेरिरहनु भएको छ यो भिडियो हेरिरहनुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै मेरो युट्युब च्यानल NSS योन्जनलाई पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।